रवि लामिछाने भने उहाँलाई 84मा प्रधानमन्त्री बनाउनु पर्छ। रवि लामिछानेलाई तपाईँले टिको लाएर गृहमन्त्री बनाएको हो। अब रविलाई पनि लगेर जागेको छ, यो त गयो हाम्रो पालो आयो अब भनेर रमाइरहेका छन्। बुद्ध आए भने पनि यहाँ हत्यारा बन्छ, दलाल बन्छ, पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने त्यसलाई त हान्नुपर्छ। रवि लामिछानेलाई गृहमन्त्री बनाउनुहुन्छ भनेर रिजी दाइले भन्नुभयो। रवि लामिछानेलाई तपाईँले टिको लाएर गृहमन्त्री बनाएको हो। तपाईँका मन्त्रीले, तपाईँका यो देशका पार्टीले टिको लाएर मनोनित गरेर गृहमन्त्री बनाएको हो कि जनताले छानिसकेपछि उसको पावरले, जनताको पावरले बनेको हो, त्यो पनि ध्यान दिनुपर्छ। त्यसकारण ऊ बनेको हो भने कसैले बनाएको होइन, जनताले बनाएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। विरोधको लागि विरोध मात्र हुनु हुँदैन, विरोध पनि अलिकति तार्किक चाहिँ हुनुपर्छ। अब विषय छ राजनीतिक समसामयिक राजनीतिक विषय भनिएको छ। अब अहिले दुई तिनवटा त छन् विषय। एउटा छ ठुला दलको सिन्डिकेट छ देशमा, दुईटा ठुला दलले सरकार बनाएका छन्, अनि साना दलहरूलाई काहीँ नभएको छटपटी छ। यताका माओवादी, यताका मधेसवादीहरू अहिले ती टुकुने पार्टीहरू सबै मिलेर बार्गेनिङ गर्छु भनेर मिलिराखेको छन्। यहाँ सानाहरूलाई पनि अर्को छटपटी छ, अर्को खालको छटपटी भइराखेको छ। सबै छटपटिएका छन् दुईटाको सिन्डिकेटको कारणले। जब सिन्डिकेट लागू हुन्छ देशमा, यस्तो छटपटी आउँछ, सानाहरू उठ्न सक्दैनन् र यिनीहरूको बार्गेनिङ दलाली गरेर सत्तामा पुग्ने, जुन यिनीहरू केही गर्नेवाला त थिएनन्, यी दलाली गरिराखेका थिए र दलाली गरेर यिनीहरूको सत्तामा जाने खेतीपाती रोकिएको छ अहिलेको राजनीतिमा। अनि यसो एकचोटि विचार गर्नुपर्छ, यो देशका सबै पार्टीहरू भ्रष्ट र दलाल, निकम्मा र अनैतिक छन्। अहिले भएका सबै जति पनि खुलेका छन् यी कुनै पनि इमान्दार छैनन्। किन यी इमान्दार छैनन् भने हामी जनताहरू पनि तुच्छ र अनैतिक भइरहेका छौँ। हामी सबै जनता पनि अनैतिक छौँ। हामी चिया दोकानमा चिया बेच्दा पनि भ्रष्टाचार गर्छौँ, फाइभ स्टार होटलमा मासु बेच्दाखेरि पनि हामी खसीको मासु भनेर बाख्राको मासु, बुढो बाख्राको मासु त्यो फाइभ स्टार होटलमा बेचिरहेका छौँ। हामी सब अनैतिक छौँ। अनैतिक भएकोले हामी भ्रष्ट छौँ। हामी भ्रष्ट भएर अनैतिक भएका हौँ या अनैतिक भएर भ्रष्ट भएका हौँ या भ्रष्ट भएर अनैतिक भएका हौँ, यो विचारणीय कुरा छ। त्यसकारण देशको राजनीति सुधार्ने हो भने एउटा इमान्दार नैतिकवान नेतृत्व र सिस्टमको जरुरी पर्छ। नेतृत्वले मात्र हुँदैन। यो नेतृत्वमा त तपाईँ बुद्ध आए भने पनि यहाँ हत्यारा बन्छ, दलाल बन्छ, पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने मान्छे राजनीतिमा छ। राजनीतिमा पैसा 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 भन्ने मान्छे आइसकेपछि त्यसलाई कुनै पनि बेला किन्न पनि सकिन्छ, त्यसलाई बेच्न पनि सकिन्छ, पैसा पैसा भन्नेहरूलाई। र हामी फेरि वैकल्पिक भनिरहेका छौँ, नयाँ, हामी चाहिँ नयाँ अरे वैकल्पिक। अब यो अचम्म लाग्दो कुरा छ। अब वैकल्पिकहरूको हालत हेर्नुहोस् तपाईँ, वैकल्पिकहरू तपाईँले पुरानादेखि नै जान्नुहोस्। माओवादी पनि वैकल्पिकै थियो, त्यो अहिले घिनलाग्दो गरी इन्डियाको दलाली गर्दैछ। कुनै बेला त्यही माओवादीका प्रचण्ड इन्डिया विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने अहिले त्यो वैकल्पिक के गर्दैछ, इन्डियाको दलाली गर्दैछ। यो सरकार ढाल्नुपर्छ भनेर इन्डियाको दलाली गर्न लागेको छ वैकल्पिक। त्यस पछाडि आएका वैकल्पिकहरू यहाँ त राप्रपाले सम्म आफूलाई वैकल्पिक भन्छ। अनि यहाँ जनताहरूमा छटपटी देखिएको छ, जनताहरूको छटपटी छ, उकुस मुकुस छ, यो व्यवस्थाबाट जनता आजित छ। यो चाहिँ मौका हो, यो बेला अलिकति चलखेल गर्न पाइयो भने त सत्तामा पुगिन्छ भनेर सबका सब रमाइरहेका छन्। अब रविलाई पनि लगेर जागेको छ, यो त गयो हाम्रो पालो आयो अब भनेर रमाइरहेका छन्। दलालहरूका फटाहा, बेइमान, अनैतिकहरू। यता राजा पनि बरालिँदै हिँडेका छन्, यही हो मौका भनेर। कहिले भुटान, कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। ज्ञानेन्द्र शाहभन्दा निकम्मा यो देशमा को छ? आफूले सर्वशक्तिमान सत्ता पाउँदाखेरि, सबै थोक पाउँदाखेरि देशका जनताहरूलाई ठिक ढङ्गले, डेमोक्रेसीलाई ठिक ढङ्गले प्रयोग नगरेर विदेशीको इसारामा क्रिस्चियनहरूको इसारामा त्यो गिरीलाई यता कहाँबाट खोजी खोजी ल्याएर बाउले फ्याँकेको, बाउले ल्याएको गिरी भनेर ल्याएको त्यस्तो पास्टरलाई ल्याएर यहाँ देशमा मास्लो तहमा राख्ने यस्ता क्रिस्चियनबाट चलायमान राजाहरूले यो देशमा हिन्दू धर्म जोगाउँछन् भनेर अनि हिन्दू धर्मका साथीभाइहरू बडो उहाँको जय जयकार गरेका। हिन्दू धर्म अथवा कुनै पनि धर्म जोगिन्छ भने तपाईँको कारणले जोगिन्छ। तपाईँ धार्मिक हुनुभयो, इमान्दार हुनुभयो, नैतिकवान हुनुभयो भने मात्र तपाईँको धर्म जोगिन्छ। तपाईँ अनैतिक भएर दुनियाँको खेलाडी बनेर, दुनियाँको खेलको खेलाडी बनेर तपाईँ पछि कुद्नुहुन्छ फलोवर बनेर भने कहिल्यै पनि तपाईँ यो देशमा धर्म जोगाउन सक्नुहुन्न। अचम्म लाग्छ मलाई यहाँका मानिसहरूको कुरा सुनेर। अब अस्ति म पोखरा गएको थिएँ, भेट्नु पर्यो यो रवि लामिछानेलाई। रवि लामिछानेलाई भेटेरै सोध्नु पर्यो, यो दुनियाँका कुरा धेरै सुनियो, कतिजनाका कुरा सुन्ने, कसैले सहकारी ठगेको हो भन्छ, कोही होइन भन्छ, आफ्ना आफ्ना डम्फु बजाएका छन्। के रहेछ यो रवि लामिछानेलाई भेट्छु र उसैलाई सोध्छु, तिमीले सहकारी ठगेको हो कि होइन? तिमीले यहाँको सुदर्शन सहकारीबाट करोड रुपियाँ लिएको हो कि होइन? तिम्रो खातामा आएको हो कि होइन? यिनैलाई सोध्छु। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेली, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ? के को कमाइले किन्यौ? बताउ त, एकचोटि सुनौ। तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ? त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। अनि म आफै भन्छु गर जनतालाई, यो दुनियाँका कुरा सुन्दिनँ भनेर गएको थिएँ, भेट्नु पर्यो भनेर चौकीमा पुगियो, तर तिमीलाई अदालत लगेको रहेछ, त्यो दिन भेट्न पाइएन। तिनका रवि लामिछानेका मिर्ज्यूलाई भेट्यो, अर्का छविलाई। मिर्ज्यू के भन्छन्? यो देशमा सबैभन्दा बेइमान, सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रवि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो, त्यो अर्को उसमा मिलेर भनेर उनी भनिराखेको छन्। ती सँगै बस्ने मान्छे। म त ताजुब लाग्यो, छक्कै पऱ्यो, यो त के हो के हो, मिज्यू भनेकाहरू त यस्तो हालत रहेछ भित्रभित्र। अब यहाँ कोही पनि फेरि यहाँ आउँछ र बोल्छ, रवि लामी के भन्छ? यहाँका दलाल अभियन्ता, दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्? रवि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रवि लामिछानेलाई प्रतिशोध साँधो, रवि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रवि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई? अनि ओर्लेर के भन्छ? यो त फटा नै हो नि, चोर हो नि यो रवि लामिछाने। दुई चारवटा यस्ता फटा विद्वानहरूसँग मेरो भेट भयो, यी चौपट्टै दलाल विद्वानहरूसँग। अनि मैले भने यी दलालहरूलाई, तिमी अघि मञ्चमा उभिएर त खुब रवि लामिछानेको बखान गरिराखेको थियौ त, अहिले किन विरोध गर्छौ? यो द्वैत चरित्र, यो दलाली के को लागि हो? तिमी जे हो, जे मनमा लागेको छ तिमीलाई, जे तिम्रो ब्रह्मले देख्छ, जे सत्य हो, त्यो किन मञ्चमा गएर बोल्दैनौ भन्दाखेरि के भन्छ? हेर्नुहोस्, भ्युज बढाउनु परेन, परे फटा विश्लेषक, यस्ता भ्युज बढाउनेहरू फटाहरू पनि, भ्युज बढाउनको लागि बोल्ने फटा पनि विश्लेषक हुन्छ, विद्वान हुन्छ। त्यसलाई त चाकमा कोरेर हान्नुपर्छ यस्ता विद्वान फटाहरूलाई। जे छ त्यो नबोल्ने, देशलाई गुमराहमा राख्ने, देशका जनताहरूलाई भ्रम सिर्जना गर्ने। रविको इमेज पहिला उनी टिभीमा हुँदा उनी जनताको बारेमा सिरियसली बोल्थे, राम्रा कुराहरू गर्थे, अनि हामी सबैले त्यही छवि बनाएका छौँ, त्यही इमेज छ हाम्रो टाउकोमा, ती कलेक्सन गरेर राखेका छौँ उनका राम्रा राम्रा सबै कामहरू। जस्तो हुन्छ नि, तपाईँ लभ गरेपछि आफ्नी प्रेमिका हुन्छ नि, त्यसको नराम्रो केही पनि छवि माइन्डमा राख्नु हुँदैन, जे पनि राम्रो राम्रो राख्नुहुन्छ। अनि तपाईँलाई त्यो तपाईँकी केटी त्यो काली गोरी कस्ती छ, त्यो संसारकी सबैभन्दा राम्री लाग्छ। केटाहरूलाई पनि त्यही हो, अलिअलि खुँडे छ भने पनि, नाक भ्याप्रो छ भने पनि नाक अलि यसो हो, राम्री त राम्री छ, त्यही भन्नुहुन्छ तपाईँ। अहिले रवि लामिछानेको पनि यही भएको, इमेज हामीले राम्रो राम्रो बनाएर राखेका छौँ। उहाँको नेगेटिभ पक्षहरू हामीले केही हेरेका थिएनौँ, हामीलाई थाहा पनि थिएन। त्यसैले अहिले जनताहरू रवि लामिछानेको राम्रो मात्र देखिरहेका छन् र उहाँको जय जयकार गरिरहेका छन्। तर के रवि लामिछानेसँग त्यही पोजिटिभ इमेजहरू मात्र थिए? यी नेगेटिभ इमेजहरू जुन आइरहेका छन् यिनीहरूको अनुसन्धान गरिरहँदाखेरि ठिक ढङ्गले अनुसन्धान गर्नुपर्छ कि पर्दैन, गर्न दिनुपर्छ कि पर्दैन? हामी मिडियाहरूले, यहाँका बौद्धिकहरूले त्यसमा बाधा हालेर जतिखेर पनि राम्रो, जतिखेर पनि राम्रो, अनि अर्कालाई रिस उठ्छ जतिखेर पनि नराम्रो। स्वागत नेपाल आउनुहुन्छ, रवि लामिछाने देखो कि उहाँको के हुन्छ, नराम्रो मात्रै भन्नुहुन्छ। त्यहाँ हराएको थियो, उहाँकै कारणले हार्नुभयो, त्यसको झ्वाक पनि छ कि अर्को आउँछ रासोपाको को निस्किन्छ, त्यो राम्रो भगवान देख्छ। हाम्रो रमेश प्रसाई छन् नि, रवि लामिछाने भगवान हो भन्छन् रमेश प्रसाई। यो के हो त? हामीले एउटाले इमेज राम्रो मात्र बनायो, अर्काले इमेज नराम्रो मात्र बनायो। तर म भन्छु आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ र त्यही अनुसारले अनुसन्धान हुनुपर्छ। यी सबै कुराहरूले अनुसन्धानमा प्रभाव पार्न सक्छ र उहाँको वास्तविक चेहरा हामीले नदेख्न सक्छौँ। र उहाँ सही हुनुहुँदो रहेछ भने, मैले बारम्बार भनेको छु, उहाँ सही हुनुहुँदो रहेछ रवि लामिछाने भने उहाँलाई 84मा प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोल्ने मान्छे हो म। र गलत रहेछन् रवि लामिछाने, साँच्ची नै उहाँले जनतालाई गुमराहमा राखेको हो, ठगेको हो, उहाँले जनतालाई झुक्क्याएको हो, हाम्रा जनताले खाइ नखाइ राखेका पैसाहरू सहकारीबाट झिकेर मोजमस्ती गरेको हो, घर घरेली गाडी किनेको हो भने उहाँलाई चौराहामा राखेर कोर्रा हान्नुपर्छ भन्ने पनि मै हुँ। उहाँलाई अरूलाई भन्दा बढी सजाय दिनुपर्छ, कानुन बनाएर दिनुपर्छ, मैले यस कारणले भनेको। किनभने उहाँले जनताको भावनासँग खेलवाड गरेको देखिन्छ। जसले जनताको भावनासँग खेलवाड गर्छ, भ्रष्टाचार मात्र गर्नु कति ठुलो अपराध हुन सक्छ, तर त्योभन्दा भयानक अपराधहरू तपाईँले कसैको दिल तोड्नु, कसैको हृदय तोड्नु सबैभन्दा ठुलो खतरा हो, त्यो ठुलो अपराध हो। कुनै त्यो प्रेमीलाई गएर सोध्नुहोस् जसको भर्खरै ब्रेकअप भएको छ, त्यसलाई त्यसको तोड त्यसलाई मात्र थाहा हुन्छ। जनतालाई पनि यस्तै भएको छ। जनतालाई, हामी जनता फेरि कस्ता भएका छौँ? कुकुर जस्ता भएका छौँ हामी जनता, कुकुर जस्ता। कुकुरलाई तपाईँलाई थाहा छ नि, कुकुरलाई बोलाउनुहोस्, एउटा मासुको टुक्रा देखेर बोलाउनुहोस्, छेउमा आएपछि लात तले दिनुहोस्, कुई कुई गर्दै कुकुर भाग्छ। एकछिन पछाडि फेरि त्यही मासुको टुक्रा देखाएर कुकुर बोलाउनुहोस्, फेरि लात तले दिनुहोस्, फेरि कुई कुई गर्दै भाग्छ, मासु नदिनुहोस्। अर्कोचोटि बोलाउनुहोस्, अर्कोचोटि पनि त्यही गर्छ। हामी यो देशका नागरिकहरू, माओवादीले हामीलाई आशा देखायो, यो देशलाई महान बनाउँछु, 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर आशा देखायो, अनि सत्तामा लग्यौँ हामीले खुसी भएर, लात्तले हानेर हाम्रा दाँत झर्ने गरी, यो देशका जनताका दाँत झर्ने गरी लात्तले हान्यो र अहिले इन्डियाको दलाली गर्दैछ। त्यस पछाडि आएका शक्तिहरू, नयाँ शक्तिहरू हेर्नुहोस् तपाईँ। अनि त्यस पछाडि विप्लवहरू पनि आउनुभयो। विप्लवहरू आएर बडो एउटा टुक्ने बन्दुक देखाएर, टोटा बन्दुक देखाएर जनतालाई तर्साई तर्साई चन्दा मागी मागिकन हिँड्नुभयो र अहिले आएर म त माओवादीसँग मिल्छु अरे। फेरि त्यही दलाल, त्यस जसले देश घात गर्यो, भ्रष्ट देश खतम पार्यो, त्योसँग मिलेर विप्लवले के तातो पानी लाउँछ? त्यो पनि हामी कुकुर जस्तो हामीलाई लात्तले हानेको। अनि त्यस पछाडि तपाईँ हेर्नुहोस्, रविन्द्र मिश्र भन्ने अर्को गणतन्त्रका महान मसिया जस्ता भएर आए, दलाल अन्तिममा गएर कहाँ गए? माघो मण्डले भएर निस्के। अहिले सबैभन्दा ठुलो राजावादी राप्रपाको तिनै रविन्द्र मिश्र। यिनले लात्तले हानेको हो कि होइन? जित्लान् भोट, किनभने जनता हामी यस्तै छौँ, कुकुर जस्ता जति पटक लात्तले हाने पनि मासुको टुक्रा देखाएपछि फेरि जान्छौँ तिनीहरूका छेउमा। त्यसकारण हामी जान सक्छौँ, यिनीहरूलाई भोट दिन सक्छौँ, यिनीहरूले जित्न सक्छन् फेरि, तर यिनीहरूले धोका दिएकै हुन्। अब अर्को रवि लामिछानेको कुरा आइराखेको छ। अब रवि लामिछाने पनि गद्दार निस्किए, यिनले पनि सहकारी ठगेको रहेछ भने के हुन्छ? यिनले पनि लात्तले हानेकै हुन्छ नि, हामीलाई मासुको टुक्रा देखाएर। त्यसकारण जनताले पनि एउटा मासुको टुक्रामा लोभिने कुकुरको जस्तो व्यवहार गर्नु भएन। अलिकति आइक्यू लेभल त हाम्रो कमजोर छ, अलिकति बौद्धिकता युज गर्नु पर्यो, अलिकति छलफल बहस गर्नु पर्यो। मिडियाले दुनियाँले जे भन्छ त्यसैका पछि घोरल जस्तो गुटुटु कुद्नु भएन, अलिकति संवेदनशील भएर सोच्नु पर्यो कि यहाँ कहाँनिर गल्ती भएको छ। कसैको पनि म अन्धभक्त हुन्न भनेर ठान्नु पर्यो। कुनै पनि राजनीतिक कर्मीको फलोवर बन्ने होइन।